अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
इटहरीको गोर्खा डिपार्टमेन्ट स्टोरले 40 करोड रुपैयाँ लगानीमा सुविधा सम्पन्न गोर्खा होटल सञ्चालनमा ल्याउने भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर आगामी पुस 16 गतेदेखि सप्ताहव्यापी रूपमा उद्घाटन हुने सो होटल पूर्वी नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएकाले त्यसलाई लक्षित गरेर होटल सञ्चालनमा ल्याइएको सञ्चालक बलराम आचार्यले बताउनु भएको छ। होटल सञ्चालनले पूर्वी नेपालमा आउने स्थानीय तथा बाह्य पर्यटकलाई पनि सहयोग पुग्ने बताइएको छ। यही पुस 16 गतेबाट सञ्चालनको तयारी रहेको होटलको स्विट एक्जिक्युटिभ डिलक्स सहित 42 कोठाबाट सेवा प्रदान गरिने बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले भक्तपुरको कमल विनायकबाट नगरकोट जाने सडक छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। सडक खण्डको सोमबार अनुगमन गर्दै मन्त्री नेम्वाङले अलमल गरेर र फाईल घुमाएर नबस्न निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई निर्देशन दिनुभएको छ। मन्त्री नेम्वाङले स्थानीयवासीको अवरोध नभई पूर्ण रूपमा सहयोग हुँदाहुँदै व्यवसायीले काम रोक्नु विडम्बना भएको उल्लेख गर्दै आगामी 4 महिनाभित्र सडक निर्माण पूर्ण रूपमा सम्पन्न हुनुपर्ने बताउनु भएको छ। मन्त्री नेम्वाङले भक्तपुर काठमाडौँको ट्राफिक जाम व्यवस्थापन गर्ने, कोटेश्वरको सुरुङ मार्ग बनाउने, फ्लाइओभर बनाउने, हनुमन्ते करिडोर बनाएर जाम हटाउन, खाल्डाखुल्डी टाल्ने र साना आयोजना मात्रै नभई विकासका ठूला योजनाहरू सुरु गरेको जानकारी दिनुभएको छ। पूर्व उद्योग मन्त्री महेश बस्नेतले नगरकोट सडकको खरिपाटीसम्म बेस हालेर कालोपत्रेको तयारी भएको जानकारी दिँदै चालु आर्थिक वर्षभित्रै सबै काम सम्पन्न गर्न भौतिक पूर्वाधार मन्त्रालय र सडक विभागले पहल गर्नुपर्ने बताउनु भएको छ। शीतलहर पीडित सप्तरी मलेटका शहीद परिवार र ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरिएको छ। जुनतारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले मलेटका 25 ज्येष्ठ नागरिक तथा शहीद परिवारलाई कम्बल वितरण गरेको हो। चिसोका कारण जनजीवन कष्टकर भएपछि जाडो छल्नका लागि ज्येष्ठ नागरिक र शहीद परिवारलाई कम्बल प्रदान गरिएको संस्थाका अध्यक्ष भीमराज यादवले जानकारी दिनुभएको छ। यसैगरी केही दिन तराईमा बढेको चिसोका कारण राजविराजको जनजीवन प्रभावित भएको छ। चिसोका कारण जनजीवन प्रभावित मात्र नभई अहिले वृद्ध वृद्धा तथा बालबालिकालाई झनै प्रभाव परेको छ। खास गरी बिहान र साँझ पख बढी चिसो लाग्ने भएकाले यसबाट बच्नका लागि स्थानीय प्रशासनले राजविराजको विभिन्न ठाउँ ठाउँमा दाउरा समेत बालेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत चौथो चरणको पहिलो खेलमा मच्छिन्द्र क्लब न्युरो टिम एनआरटीलाई पराजित गर्दै लिगको शीर्ष स्थानमा उक्लेको छ। सातो बाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्सको खेल मैदानमा सोमबार भएको खेलमा मच्छिन्द्र एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै लिगको शीर्ष स्थानमा उक्लेको हो। मच्छिन्द्रको जितमा विदेशी खेलाडी एडी लाजा सोमिडेले निर्णायक गोल गरे। खेलाडी सोमिडेले खेलको 90औं मिनेटमा विजय धिमालको पासमा हेड गोल गरेका थिए। मच्छिन्द्रले 4 खेलमा 9 अङ्क जोडेको छ। समान 9 अङ्क नै जोडेको मनाङ मर्स्याङदी क्लब गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ। चीनको दक्षिण पश्चिम भागमा पर्ने चोङकिङ महानगरपालिकामा रहेको एक भवनमा भएको आगलागीमा परी कम्तीमा 6 व्यक्तिको मृत्यु भएको स्थानीय सरोकारवालाहरूले जानकारी दिएका छन्। चोङकिङको फुलिङ जिल्लामा रहेको सो भवनमा स्थानीय समय अनुसार सोमबार बिहान 7:55 आगलागी सुरु भएको सोही जिल्लामा रहेको सार्वजनिक विभागले जानकारी दिएको छ। सो आगलागीको कारण अनुसन्धान भइरहेको जनाइएको छ। आगलागीमा कति व्यक्ति घाइते भए भन्ने विस्तृत विवरण भने प्राप्त नभएको जनाइएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।